Welcome to all Action Sport Nepali. र सो आजको भिडियोमा रहेर चाहिँ हजुरलाई हामीले खेल कति बेला हुनेछ त्यसको बारेमा चाहिँ जानकारी गराउनेछौँ। र भन्ने हो भने जुन चाहिँ क्वालिफायर खेल हुने भएको छ, दोस्रो राउन्डको क्वालिफायर खेल हुनेछ आज। र अब यसमा चाहिँ कुन कुन टिमहरू कति बजे खेल्नेछन् त्यसको बारेमा हजुरलाई पुरै जानकारी दिनेछौँ है त। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र जुन चाहिँ यो आज रहेको छ जुन क्वालिफायरको खेल हुने भएको छ र अब यहाँ चाहिँ खास उक्त प्रतियोगिता आज चाहिँ आठौँ दिन र पुरुष र महिलातर्फ दोस्रो क्वालिफायरका लागि खेल हुने तालिका छ। अब जस्तै पहिलो खेलमा चाहिँ महिलातर्फको क्वालिफायर हुनेछ भने महिलातर्फको खेल चाहिँ बिहान 11 बजेबाट सुरु हुनेछ। उक्त खेलमा आयोजक टाइगर ग्रुप अनि Tiptop New Diamond Sports Club बीच चाहिँ प्रतिस्पर्धा हुनेछ। र त्यसपछि अर्को छ जुन टाइगर ग्रुप पहिलो क्वालिफायरमा सशस्त्र प्रहरी बल एपिएफसँग पराजित हुँदै दोस्रो क्वालिफायरमा चाहिँ पुगेको थियो। अब आयोजकलाई हराएको एपिएफ चाहिँ फाइनलमा पुगेको छ र न्यू डायमन्डले एलिमिनेटरमा नेपाल पुलिस क्लबलाई पराजित गरेर दोस्रो क्वालिफायरमा चाहिँ स्थान सुरक्षित गरेको हो। अब आजको दोस्रो खेलतर्फ पुरुषतर्फको चाहिँ दोस्रो क्वालिफायर हुनेछ र दोस्रो क्वालिफायर भनेको 1:30 बजेबाट सुरु हुनेछ। अब त्यसमा ढिलो हुन सक्ला, ढिलो भयो भने चाहिँ 1:30 पनि हुन सक्छ हैन। अब सरी 1:30 त यहीँ अलरेडी छ, 2 बज्ला भन्ने कुरा हो। र त्यसपछि अब अर्को छ त्रिभुवन आर्मी क्लब र गण्डकी प्रदेश बीच हुनेछ, जुन चाहिँ पुरुषतर्फको दोस्रो क्वालिफायर खेल हुनेछ। आर्मी पहिलो क्वालिफायरमा पुलिससँग चाहिँ पराजित भइसकेको थियो भने गण्डकीले चाहिँ एलिमिनेटरमा चाहिँ भारतको सुनिल भलिबल क्लब जुन चाहिँ इन्डियालाई पराजित गर्न सफल भएको थियो। सो अब दुवैतर्फको फाइनल खेल चाहिँ फेरि आइतबार हुनेछ हैन, भोलि हुनेछ। अब यसको बारेमा त हजुरलाई हामीले लेटेस्ट अपडेट दिइ नै हाल्नेछौँ, त्यसको लागि हजुरले च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक पनि गर्नुहोला र नबुझेको कुराहरू अथवा कुन जितले जित्दै हुन्छ जस्तो लाग्छ भने हजुरले पनि कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ। सो आजको लागि यति नै भन्न चाहन्छु। फेरि नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सबैलाई बाई बाई।